साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले यो एउटा गीतको लयमा है, गीतको लयमा विभिन्न आविष्कार र आविष्कारकहरू हैन, यसको अघिल्लो भिडियो पनि मैले बनाएको थिएँ, तर त्यहाँ कम्प्लिट तपाईहरुले थिएन हैन। कतिजनाले राम्रो कमेन्ट पनि गर्नुभएको छ, फिडब्याक पनि दिनुभएको छ। यसको नोट पनि म तपाईहरुलाई उपलब्ध गराइदिनेछु हैन। त्यो चाहिँ तपाईले तल कमेन्ट गरिदिनु होला, म त्यहाँ लिङ्क राखिदिनेछु। यो पिडिएफ पनि म तपाईहरुलाई उपलब्ध गराइदिनेछु है, त्यहाँ लिङ्क सेयर गरिदिनेछु, कमेन्ट गरिदिनु होला सबैजना। अब यहाँ के छ भन्दाखेरि विभिन्न आविष्कारकहरू, अब यति धेरै आविष्कारकहरू छन् त्यो सबै हामी सम्झिन सक्दैनौँ हैन। अब यसलाई चाहिँ हामीले के गर्छौँ, एउटा टोन बनाएर है, आज चाहिँ मैले अलिकति तपाईहरुलाई यहाँ टोन बनाएर कसरी सम्झिने भनेर बुझाइरहेको छु। अब के गर्ने हैन, हेलो एडिसन भनेर तपाईले भन्न सक्नुहुन्छ। हेलो एडिसनलाई फोन गरेको थियो भनेर तपाईले सम्झना हुन्छ नि माइन्डमा। हेलो एडिसन भन्ने बित्तिकै के हो, हेलो शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति भनेको को रहेछ त, थोमस अल्भा एडिसन रहेछन् हैन। हेलो शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति को थियो त, उनले फोन बनाए, फोन बनाएपछि हैन तपाईको चाहिँ हेलो शब्दको पहिलो प्रयोग गरेका छन् हैन। यो फोन पनि के छ, परिष्कृत रूपमा, बढी एडभान्स रूपमा चाहिँ प्रयोगमा ल्याउने व्यक्ति थोमस अल्भा एडिसन हुन्। सिम्पल कुरो। अब यसलाई टोनमा हामी याद गर्छौँ, स्पिकरमा फोन गर डाम्नो फराडेलाई हैन, हामीले टोन बनायौँ। स्पिकरमा फोन गर डाम्नो फराडेलाई, मार्कोनीको रेडियो र टेलिफोनको बेल बजाई भनेर हामी सम्झिन्छौँ, एउटा टोन बनाउँछौँ हैन। अब अर्को घटना के रहेछ त, ऱ्यान्डीको टुथपेस्ट र घडी हिजो छुट्यो फोर्ड मोटर कारमा हैन, फोर्ड मोटर कारमा भनेर हामी टोन बनाउँछौँ। ऱ्यान्डीको टुथपेस्ट र घडी, अथवा पेस्ट मात्रै भन्नुभयो हुन्छ हैन, टुथपेस्ट हामीले सम्झिनौँ। ऱ्यान्डीको टुथपेस्ट र घडी हिजो छुट्यो फोर्ड मोटर कारमा, चाडको प्यारासुट र होबेको सिलाइ मेसिन हेर्ने सुरमा भनेर हामी गीत बजाइदिने हैन। आफ्नो टोनमा चाहिँ तपाईँहरूले चट्टसँगले याद गर्न सक्नुहुन्छ। अब यसलाई आफ्नो आफ्नो टोनमा आफ्नो आफ्नो गीतमा चाहिँ बनाउनु भयो भने पनि भइहाल्छ। यो के के हो त भनेर हामी सम्झिन सक्छौँ हैन। हेलो भनेको बुझिहाल्नुभयो, स्पिकरको कुरो, फोनको कुरो, फोन र फोनोग्राफ हैन, र स्पिकर यो कसले बनाएछन् त, थोमस अल्भा एडिसनले बनाएछन्। यो सिद्धिहाल्यो हैन। डाइनामो, डाम्नो भन्ने बित्तिकै हामीले डाइनामो भन्ने सम्झिने, डाम्रो फरक भनेर दिमागमा हुन्छ नि त हामीलाई। यो टोन सबै तपाईँलाई गीतै जस्ताको तस्तै आएन भने पनि हैन हामीलाई के हुन्छ, डाम्नो फराडे भनेर। अनि हामीलाई अब्जेक्टिभ्समा के हुन्छ, यहाँ ए हुन्छ, बी हुन्छ, सी हुन्छ, अनि डी हुन्छ, अनि यहाँ के हुन्छ, डाम्नो फराडे भनेको चाहिँ यहाँ डाइनामोको फराडे कहाँ देख्नुहुन्छ, अनि तपाईँले ट्याक्क टिक लाउनुहुन्छ, हाम्रो एन्सर मिलिहाल्यो हैन। कति सजिलो छ त। अब अर्को के छ, मार्कोनीको रेडियो र टेलिफोनको बेल बजाई हैन, मार्कोनीको रेडियो र टेलिफोनको बेल बजाई। अब हेर्नु त, बजाई भनेपछि टेलिफोन, ऱ्यान्डीको टुथपेस्ट र हिजो घडी छुटेको छ त्यहाँ हैन, हिजो घडी छुटेको छ कहाँ, फोर्ड मोटर कारमा, फोर्ड मोटर कारमा हैन। चाडको प्यारासुट र होबेको सिलाइ मेसिन हेर्ने सुरमा भनेर हामी के गर्छौँ, अब गीत बनाउँछौँ हैन। यो हामीले यति याद गरिहाल्छौँ हैन। फोर्ड मोटर कार कसले बनाएको रहेछ, यो भइहाल्यो हैन। प्यारासुट कसले रहेछ हैन, प्यारासुट यहाँ कसले रहेछ, ब्लेनचार्डले रहेछ। अब प्यारासुट चाहिँ हामीले सम्झिने होइन, एउटा चाड लागेको छ, उत्सव लागेको छ, त्यहाँ चाहिँ के छ प्यारासुट, यहाँ चाहिँ प्लेनबाट केबाट चाहिँ प्यारासुटहरू चाहिँ खसिरहेको हामी सम्झिन्छौँ, इमेजिनेसन गर्छौँ। चाडको बेला चाहिँ अब तपाईँको चाहिँ काठमाडौँको टुँडी खेलमा माथिबाट प्यारासुटहरू त्यो चाड हो, पर्व हो, त्यसमा चाहिँ खसाइरहेको छ भन्ने सम्झिने। होबेको सिलाइ मेसिन हेर्ने सुरुमा होइन। अब सुरुमा भनेपछि यति हामीले के गर्छौँ, सबै यो टेबल हामीलाई याद भइहाल्यो, झुकिँदै झुकिँदै नै। त्यस्तै अब त्यस्तै यो चाहिँ तपाईहरुलाई के छ भन्दाखेरि यसको डिटेल धेरै यस्ता भिडियोहरू चाहिँ मैले यो हाम्रो भुटी क्रिएसन च्यानल छ हाम्रो, अरू अरू भिडियोहरू पनि तपाईँले पाउनुहुन्छ, अरू अरू सेक्सनको यहाँ तपाईँहरूले पाउन सकिहाल्नुहुन्छ होइन। अब यस्ता धेरै भिडियो भएको चाहिँ तपाईँले अब बुकै हेर्न चाहनुहुन्छ, बुक मेरो स्मार्ट प्रकाशनको तपाईँले दराजमा पनि पाउनुहुन्छ यो होइन। यो एउटा छुट्टै किताब छ, सानो छ, अहिले चाहिँ मैले बिर्सेँ, यही 250-300, 250 या 300 कति रुपियाँ छ, धेरै महँगो पनि छैन। त्यहाँ चाहिँ फर्मुलाको किताब पनि छ। तपाईँले यो किताबमा चाहिँ यस्ता धेरै भन्दा अहिले नयाँ चाहिँ मसँग रहेन रहेछ, पुरानो एडिसन चाहिँ हो होइन। यो चाहिँ कहिले फर्मुला विशेष सामान्य ज्ञान भनेर लेखेको छ, तपाईँले हेर्नु पनि भइहाल्छ होइन। यहाँ सुशान्त शर्मा भुँडीपुराण प्रकाशनको यो दराजमा पनि अभाइलेबल छ, तपाईँले हेर्नु भने, नत्र भुँडीपुराण प्रकाशन यहाँ छँदैछ, यहाँ फोन गरेर तपाईँले अनलाइन खोज्नु भने भेटिहाल्नुहुन्छ। अब यहाँ के छ, अब अगाडि बढ्छौँ है हामी होइन। जखरेको माइक्रोमा ब्यारोमिटरै तोरी, तोरी भनेको टोरी भनेर हामी सम्झिन्छौँ है। जखरेको माइक्रोमा ब्यारोमिटरै टोरी होइन, तोरीलाई हामी टोरी, यो सम्झिन सकिहाल्छौँ। केरियरको एसी र आइमिसको भ्याकुम किन छोरी, बिहे गर्ने बेला भएको रहेछ अथवा घरमा भ्याकुम किन्न गएको रहेछ। करियरको केरियरको जे भन्नुभयो भने हुन्छ, केरियरको एसी र आइमिसको भ्याकुम किन छोरी भनेर हामी टोन बनाउँछौँ होइन। जखरेको माइक्रोमा ब्यारोमिटरै तोरी, करियरको एसी र आइमिसको भ्याकुम किन छोरी भनेर चाहिँ सम्झाइरहेको रहेछ बाउले। अब त्यहाँ के भनेको छ, बाउले के भन्दै थियो छोरीलाई भनेर हामी सम्झिन्छौँ। बाउले के भनिरहेको छ छोरीलाई, अब छोरीलाई के के भनेको छ, एसी चाहिँ केरियरको किन र भ्याकुम चाहिँ आइमिस कम्पनीको किन भन्न खोजेको होइन। त्यसरी हामी सम्झिन सक्छौँ। फोटोकपी कालो आयो, फोटोकपी कस्तो आएछ, कालो आएछ होइन। कालसन भन्ने छ नि त, फोटोकपी कालो आयो। फोटोकपी कसले बनाएको रहेछ त, कालो आयो। फोटोकपी गर्दा कालो आयो। के घटना भएको थियो, फोटोकपी कालो आएको थियो। फेरि ढुङ्गो वासिङ मेसिनमा धोएछन्, हेर्नु है, ढुङ्गै वासिङ मेसिनमा धोएछन्, ध्वस्त ढुङ्गो वासिङ मेसिन भत्केर केही छैन, ढुङ्गा हाल्छ ड्याङ ड्याङ डुङ डुङ गरेर वासिङ मेसिन ध्वस्त। फोटोकपी कालो आयो भन्दै ढुङ्गो वासिङ मेसिनमा धोए होइन, रिसले हो कि केले हो। अब त्यो यो पनि घटना तपाईँ सम्झिनुहुन्छ। कसको ग्राफ यस्तो, कसको ग्राफ यस्तो भन्दै जग्गु दादा एक्सरे मेसिनमा बसी रोए भनेर पनि हामी सम्झिन सक्छौँ। कसको ग्राफ यस्तो होइन, केसको ग्राफ हो यो, नाम सम्झिनलाई कसको ग्राफ भनेर हामी पढ्यौँ। जग्गु दादा भनेको हामी जग्गु दादा कसलाई भन्छौँ तपाईँहरूलाई थाहा छैन त कमेन्ट गर्नु होला तल होइन, कसलाई जग्गु दादा भन्छन्, कुन कलाकारलाई जग्गु दादा भन्छन् तपाईँहरू बुझिहाल्नुहुन्छ। कसको ग्राफ यस्तो आयो भन्दै जग्गु दादा एक्सरे मेसिनमा बसी रोए भनेर पनि हामीले के गर्न सक्छौँ। अब के कसरी जग्गु दादा कसरी रोएको छ त, एक्सरे मेसिनमा बसेर गुवा गुवा रोएको छ। सम्झिनुहोस्, एक्सरे मेसिनमा बसेर जग्गु दादा रोएको सम्झिनु हो होइन, जेकी श्राफ सम्झिनु न, एक्सरे मेसिनमा बसी जग्गु दादा रोइरहेको छ। केमा बसेर, एक्सरे मेसिनको त्यहाँ छेउमा मुनि कहीँ बस्ने ठाउँ छ ल, त्यहीँ बसेर रोए भनेपछि हामीले एक्सरे मेसिन कसले बनाएको रहेछ, रोइरहेको छ नि त एक्सरे मेसिनमा बसेर, केही गाह्रो छैन, सम्झिन सकिहालिन्छ इजिली होइन। केसको ग्राफ भन्दै, अब केसको ग्राफ भन्दै जग्गु बोस, जग्गु दादा होइन, जग्गु दादा भनेको यहाँ तपाईँले बुझिहाल्नुहुन्छ कसको ग्राफ भन्ने कुरो, केसको ग्राफ, जगदीश चन्द्र बोस, बोस भनेको दादा होइन, एक्सरे मेसिनमा बसी रोए भनेर त्यसरी के गर्न सक्छौँ हामी याद गर्न सक्छौँ साथीहरू। अब यसरी नै धेरैभन्दा धेरै भिडियो तपाईँहरूलाई यदि चाहिएको छ भने, अप्ठ्यारो काहीँ कतै छ भने, सामान्य ज्ञान चाहिँ मैले पढ्दाखेरि पनि बडा इन्ट्रेस्टिङ तरिकाले पढेको थिएँ होइन। त्यति बेर सबै कुराहरू म तपाईँहरूलाई भिडियोमा क्लासमा सेयर गर्दै जान्छु। तपाईँहरू यस्ता धेरै भिडियोहरू चाहिँ जान्न चाहनुहुन्छ भने आफूलाई चाहिएको कुन अप्ठ्यारो लागेको छ, किनभने मसँग तपाईँहरूलाई अब यो पनि सामान्य ज्ञानकै किताब हो। तपाईँहरू बजारमा अहिले चाहिँ छ कि छैन होइन, नयाँ आउँदैछ, यो छ कि छैन, त्यो उसको चाहिँ छ भनेको थिएँ, यो एउटा छ होइन। त्यस्तै तपाईँहरूको चाहिँ यो पनि एउटा छ, यो चाहिँ ब्याङ्किङ पढ्नेहरूको लागि छ। अर्को ए छ, एबिसी तिनवटा एडिसन छ। यो त्यो चाहिँ तपाईँहरूले कतिले पढ्नु भएको छ छैन थाहा पाइहाल्नुहुन्छ होइन। यसको रिभाइज एडिसन आउँदैछ। केही अब सामान्य ज्ञान भनेको के हो, मैले पनि भनेको थिएँ असामान्य किसिमको हुन्छ होइन, केही त्रुटिहरू भेटिएर त्यसमा सुधार हुँदैछ। अब आउँदाखेरि चाहिँ एकदमै नयाँ तरिकाले पृथक तरिकाले आउनेछ, त्यो तपाईँहरूले पाइहाल्नुहुन्छ है। तर अब अपडेटको लागि नयाँ नयाँ अरू यस्तै भिडियोको लागि तपाईँहरूले यो हाम्रो भुटी क्रिएसन च्यानलमा चाहिँ जोडिँदै गर्नुहोला। र तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिएको छ त सामान्य ज्ञानको क्षेत्रमा मसँग सामान्य ज्ञानको लागि अथाह रिसोर्सेसहरू छ। तपाईँहरूलाई चाहिएको तल कमेन्ट गरिदिनु भयो भने त्यो सम्बन्धी भिडियो म ढिलो चाँडो बनाएर लिएर आउने नै छु। हस् त, आजलाई यति नै।